ज्येष्ठ नागरिक स्वास्थ्य विशेषज्ञ एवं नेपाल जेरियाट्रिक सेन्टरका निर्देशक डाक्टर जगदीश कुमार छेत्रीले समाज र राज्य प्रणालीमा सुधार ल्याउन समय सापेक्ष परिवर्तन अपरिहार्य रहेको बताए। निर्देशक डाक्टर छेत्रीले बदलिदो विश्व परिवेश अनुसार आफूलाई परिमार्जन गर्न नसक्नु नै मुख्य समस्या रहेको बताए। उनका अनुसार पुरानो पुस्ता लामो समयसम्म एउटै कम्फर्ट जोनमा बस्न रुचाउने र नयाँ कुरा सिक्न हिचकिचाउने प्रवृत्तिका कारण विकासको गतिमा अवरोध पुगेको छ। डाक्टर छेत्रीले नेपालमा नेतृत्वका लागि पाको उमेर हुनुपर्ने वा लामो समय संघर्ष गरेको वा जेल गएको हुनुपर्ने पुरानो मानक अझै कायम रहेको बताए।
इस्युज के भयो भन्दाखेरि उहाँहरू कम्फर्ट जोनमा बस्नुभयो है, किनभने चेन्ज गाह्रो हुन्छ, सधैँभरि चेन्ज गर्नको लागि नयाँ कुरा सिक्नुपर्छ, नयाँ कुरा ल्याउन निकै गाह्रो हुन्छ। म अहिले नेपालमा नेपाल जेरियाट्रिक सेन्टर भनेर चलाइरहेको छु है। नेपालमा पहिलोचोटि हो यो, साउथ एसियामा पनि यस्तो सेन्टरहरू धेरै छैन। तर यसलाई मैले पहिचान गराउनको लागि धेरै वर्कआउट गर्नु परिरहेको छ, किन भन्दा हामी चेन्ज चाहँदैनौँ र हामी नयाँ कुरा बुझ्न चाहँदैनौँ, बुझ्न पनि समय लाग्छ।
आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडाका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर अर्जुन कुमार बरालले परिवर्तनलाई आत्मसात गर्ने राष्ट्रले मात्र विकासको गति समात्न सक्ने बताए। जेनजी मुभमेन्टलाई सोही परिवर्तनको एक कडीका रूपमा व्याख्या गर्दै उनले संसारको विकास क्रममा परिवर्तन अपरिहार्य रहेको उल्लेख गरे। परिवर्तन बिना संसार अगाडि बढ्न नसक्ने र विकास असम्भव हुने उल्लेख गर्दै उनले अहिलेको युवा आन्दोलनलाई सोही परिवर्तनको आवश्यकता र प्रवाहका रूपमा अर्थ्याए।
जस्तो चाइनाकै कुराहरू गरौँ, अब यहाँ चाइनासँग पनि कुराहरू भएको हुँदाखेरि चाहिँ चाइनाले किन त्यति चाँडो परिवर्तन गर्यो होला भन्दाखेरि चाहिँ उनीहरूले हरेक त्यसका परिवर्तनका प्रवाहहरूलाई उनीहरूले एड्याप्ट गर्दै गए र त्यसले गर्दा उनीहरूले जस्तो इन्डियाले पनि कम्पेरिटिभली अब चाइनाको जतिको नभए पनि केही न केही परिवर्तन भएको छ, ठुलो इकोनोमिक ग्रोथ छ, संसारकै एउटा चाहिँ राम्रो इकोनोमी भएको देश छ, उसले पनि केही न केही परिवर्तनका कुराहरूलाई एड्याप्ट गरेको छ। जहाँसुकै संसार अमेरिका भनौँ या युरोप भनौँ या जहाँसुकै पनि त्यो कहीँ न कहीँ परिवर्तनलाई जसले चाहिँ एड्याप्ट गर्न सक्छ, लिन सक्छ, त्यसले त्यति चाँडो परिवर्तन हुने हो।
त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागकी उपप्राध्यापक अपेक्षा शाहले नेपालमा विकास र सुशासनको गति सुस्त रहे पनि नागरिकको आवाज भने क्रमशः सशक्त बन्दै गएको बताइन्। उनले जेनजी पुस्ताको जनआक्रोशलाई दशकौंदेखिको सञ्चित असन्तुष्टिको परिणामका रूपमा चित्रण गरिन्। उनले नीति निर्माता र आम जनताबीच ठूलो खाडल देखिएको उल्लेख गर्दै यो आन्दोलन लामो समयदेखि थुप्रिएको आक्रोशको स्वस्फूर्त विस्फोट भएको बताइन्।
नेपालमा चाहिँ यति वर्षमा डेभलपमेन्ट, गभर्नेन्सको कुराहरूमा हामी त्यति अगाडि बढ्न नसके पनि people's voices have definitely become stronger, right? After every revolution, at least people's, and I think that has resulted into this free democratic movement. And so I think that's my thing, that is issue based. Issues चाहिँ निकै क्लियर छ र इकोनोमिक रिलेटेडै मान्न सकिन्छ त्यसलाई, इकोनोमिक र गभर्नेन्स रिलेटेड पर्टिकुलरली। चाहिँ प्रोटेस्ट भइ नै रहेको थियो अलमोस्ट 1 इयर 2 इयर्सदेखि, कहिले पनि माइती घर खाली थिएन, कहिले टिचर्सको प्रोटेस्ट, कहिले के अरूको प्रोटेस्ट होइन, त्यो डिस्कन्टेन्ट चाहिँ भइ नै रहेको थियो। मेरो रिडिङ चाहिँ त्यो हो।
थाइल्यान्डको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी एआइइआईटीबाट बिजनेस एनालिटिक्स र डिजिटल ट्रान्सफर्मेसनमा स्नातकोत्तर रहेकी नेहा दाहालले युवामा आएको यो परिवर्तनलाई सकारात्मक राजनीतिक जागरणको रूपमा व्याख्या गरिन्। जोन्टा स्कलर तथा नेपाल टी कलेक्टिभकी people cultural and business operation प्रमुख वर्षा कटुवालले कुनै पनि नयाँ सुधार वा परिवर्तनका दुईवटा पाटा हुने उल्लेख गर्दै जेनजी आन्दोलनको मुख्य उद्देश्य परम्परागत नेतृत्व र अपारदर्शी निर्णय प्रक्रियाको अन्त्य गर्नु रहेको बताइन्।